आज म तपाईलाई बीएड फर्स्ट इयरको यो नेपाली सब्जेक्ट नेपाली कथा र उपन्यास भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 8 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 8 मा चाहिँ आधुनिक नेपाली कथाका प्रमुख धारा र तिनका प्रवृत्तिहरूको संक्षेपमा चर्चा गर्नुहोस् भनेर रहेको छ। यहाँ सेम क्वेसनमा अर्को यहाँ रहेको छ, आधुनिक नेपाली कथाका प्रमुख मोडहरूको समीक्षा गर्नुहोस् भनेर चाहिँ रहेको छ। यहाँ सुरुमा चाहिँ विक्रम सम्वत 1992 को शारदा पत्रिकामा गुरुप्रसाद मैनालीको नासो कथा प्रकाशन भएपछि नेपाली कथाको आधुनिक काल सुरु भएको मानिन्छ। नासो कथाबाट नेपाली कथामा संरचनात्मक परिपुष्टता, शुद्ध गद्यात्मक प्रस्तुति, नवीन शिल्प तथा समसामयिक समस्या व्यक्त गर्ने परम्परा भित्रिएको पाइन्छ। आधुनिक नेपाली कथाको प्रमुख मोडहरू। यथार्थवादी धारा विक्रम सम्वत 1992 देखि 2019, प्रयोगवादी अथवा नवयुगीन धारा 2020 देखि 2035 सम्म, समसामयिक धारा 2036 देखि हालसम्म। यथार्थवादी धारा, यथार्थवादी धाराभित्र पनि यहाँ सामाजिक यथार्थवादी धारा र मनोवैज्ञानिक यथार्थवादी धारा भनेर चाहिँ दुईटा चाहिँ यसमा रहेको छ। गुरुप्रसाद मैनालीको नासो कथाबाट सामाजिक यथार्थवादी धारा सुरु भएको हो। सामाजिक यथार्थवादी धाराका विशेषताहरू। ग्रामीण निम्नवर्गीय परिवारको विषयवस्तु टिप्नु, नयाँ र पुराना पुस्ताबीचको द्वन्द्व देखाउनु, अन्धविश्वास रूढिवादी परम्पराप्रति असहमत प्रकट गर्नु, पारिवारिक परिवेशको चित्रण गर्नु, सरल सहज भाषाशैलीको प्रयोग गर्नु, कारुणिक प्रस्तुति। बीपी कोइरालाको चन्द्रवदन कथाबाट मनोवैज्ञानिक यथार्थवादी धाराको सुरु भएको हो। मनोवैज्ञानिक यथार्थवादी धारामा कलम चलाउने कथाकारहरू भवानी भिक्षु, गोविन्द मल्ल गोठाले, देवकुमारी थापा, प्रेमा शाह आदि हुन्। मनोवैज्ञानिक यथार्थवादी धाराका विशेषताहरू। फ्रायड, एडलर र युङ जस्ता मनोविश्लेषकबाट प्रभाव ग्रहण गर्नु, यौन ग्रन्थीबाट पीडित मनोदशाको यौन प्रतीकका माध्यमबाट व्यक्त गर्नु, बाल मनोविज्ञान, मनोविज्ञान र अपराध मनोविज्ञानमा आधारित अभिव्यक्ति दिनु, छोटो कथानक र कम पात्रको प्रयोग गर्नु, घटना, चरित्र र वातावरणको कुशल प्रयोग गर्नु आदि। त्यसैगरी प्रयोगवादी 2 नम्बरमा प्रयोगवादी अथवा नवयुगीन धारा 2020 मा प्रकाशित तेस्रो आयाम कथाबाट नवयुगको सुरुवात भएको हो। प्रगतिवादी धाराका विशेषताहरू। विसङ्गतिपूर्ण एवं निसारतापूर्ण समाजप्रति व्यङ्ग्य गर्नु, विषयवस्तु र कथा संरचनामा नवीनता प्रदान गर्नु, अन्तर्मुखी जीवन दृष्टि प्रस्तुत गर्नु, अमूर्त विषयलाई सूत्र र सङ्केतमा प्रयोग गर्नु, निरीह, विवश र यन्त्रवत आधुनिक मान्छेको प्रभावकारी चित्रण गर्नु, भावुकताभन्दा बौद्धिक सचेतता तथा युगबोधको अभिव्यक्ति दिनु आदि। त्यसैगरी सामाजिक समसामयिक धारामा चाहिँ समसामयिक धारामा मार्क्सवादी र गैर मार्क्सवादी गरी दुई उपधाराहरू छन्।
समसामयिक धारा। समसामयिक धारामा मार्क्सवादी र गैर मार्क्सवादी गरी दुई उपधाराहरू छन्। समसामयिक धाराका विशेषताहरू: जीवनका सामयिक मूल्यलाई स्थापना गर्ने, सामाजिक संरचनामा प्रचलित विकृति र विसङ्गतिको विरोध गर्ने, मानवीय चरित्रमाथि जोडिएका अमानवीय चरित्रको निराकरण, नवीनतम बिम्ब र प्रतीकको प्रयोग, गणतन्त्र र लोकतन्त्र सम्बन्धी विषयवस्तु हुनु, बौद्धिक जागरणको सूत्रपात गर्नु, समाजशास्त्र, मनोविज्ञान र मानवशास्त्र विषयसँग सम्बन्धित कथा दिनु, स्वतन्त्र विधागत अस्तित्व कायम राख्नु, कथा सिद्धान्तद्वारा आधारित निर्धारित शास्त्रीय नियम र ढाँचाको उल्लङ्घन नगरी कथा सृजना हुनु, सचेत सजग विधागत एवं सैद्धान्तिक आधुनिक कथाको प्रारम्भ हुनु आदि। यो चाहिँ यति नै रहेको छ। यसमा चाहिँ यो आधुनिक नेपाली कथाका प्रमुख धारा र तिनका प्रवृत्तिहरूको संक्षेपमा चर्चा भनेर चाहिँ रहेको छ। नेपाली कथाका प्रमुख मोडहरूको बारेमा चाहिँ यो रहेको थियो। मेन मेन पोइन्टहरू यहाँ नोट गरेको छु मैले, तपाईँले नोट गर्न सक्नुहुन्छ र नोट गरिसकेपछि यो पोइन्टहरूलाई याद गर्नुहोस् र याद गरिसकेपछि यो क्वेसनलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टहरूको भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोहरू चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।